Hello, that's good morning everyone. अहिले चाहिँ म सोलुखुम्बुको मापे दुधकोशी गाउँपालिका बासा खास्ताम हुँदै यो जङ्गलको बाटो हुँदै आजबाट सुरु हुन गइरहेको राष्ट्रपति रनिङ सिल्ड कार्यक्रम उद्घाटनमा जाँदैछु। र यो बाटो चाहिँ यस्तो छ, यसरी जङ्गल जङ्गलबाट हामी ओह्रालो झरेर तेर्सो लाग्दैछौँ। अनि अगाडि दुईजना त्यो अगाडि हिँड्दै हुनुहुन्छ। म चाहिँ अलिक यो जङ्गलहरू हेर्दै रमाइलो नेचर, वाउ ब्युटिफुल नेचरसँगै रमाउँदै चराहरूको आवाज सुन्दै हिँडिरहेको छु। हामी खास हाम्रो सोलुखुम्बुको यात्रा काम सबै सम्पन्न गरेर फर्किने क्रममा चाहिँ आज फेरि यो कार्यक्रममा थोरै उद्घाटनमा छुस्स पसेर हामी पनि सहभागी हौँ भन्ने हिसाबले हामी जाँदैछौँ। हिँड्दै आएको बाटो चाहिँ अलिअलि ओह्रालो, अलिअलि उकालो अनि तेर्सो पनि छ। र हामीले चाहिँ एकजना यहाँको स्थानीय गाइड भेटेछौँ, उहाँसँग अगाडि हिँड्दैछौँ, लोकल गाइड। अनि मेरो मिस्टर हस्बेन्ड चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, उहाँसँग गफ गर्दै मलाई बोलाउँदै हुनुहुन्छ है। यतातिरको जङ्गलहरू यस्तो छ गाइस। फेरि उकालो हिँड्नुपर्ने भयो, अघि ओह्रालो अब उकालो यस्तो सर ऊ माथि हुनुहुन्छ सबैजना। चिप्लिँदैन, प्र्याक्टिस गर्नुपर्छ। सालपासी लिचङ पुगेको मान्छे हो म। यसरी बिस्तारै पर्छ। ओह लु अब चाहिँ उकालो कटे जस्तो छ, तेर्सो तेर्सो उकालो, बिहान 10-11 बजेको घाम। Amazing. लड्छ भनेर अटेन्सन गराउँदै हुनुहुन्छ। अलिअलि त हिँडेको बाटो हो, फेरि पनि पारी उहाँहरू चाहिँ पारी पुगिसक्नु हो। यहाँ चाहिँ यस्तो यस्तो भिड रहेछ। अनि यसरी हिँड्नुपर्ने छेउछेउमा यसरी यो सिजनै भएको खालको बर्खामा चाहिँ पानी आउने, अहिले चाहिँ सुक्ने ठाउँ। हेर्नुहोस् यस्तो रहेछ है। नेचुरल वाटर, अर्ग्यानिक पानी, धारा चाहिँ प्लास्टिकको पाइप रहेछ होइन। हाम्रो सरजी हेलो, कस्तो हुनुहुन्छ?
Oh, fine.
Fresh पानीमा मुख धोएर फ्रेस हुनुभयो होला नि। अनि यता हुनुहुन्छ हाम्रो दाजु, आज हामीलाई यहाँ गाइड गरेर यो बाटो लिएर पुऱ्याउनु पर्छ। धन्यवाद हजुरलाई। नयाँ ठाउँ भेट्यो, गाउँ आउँदैछ। हामी चाहिँ यस्तो बाटो आएको रहेछौँ है, अहिले हेर्दा पो डर लाग्ने गाउँघरको बाटो। वा सोलुखुम्बु यस्तो छ है गाइस। तेर्सो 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 गाइस।
ल ल, हाम्रो गाइड साहब पनि हुनुहुन्छ। ल ल, जय होस् जय होस् जय होस्। ल अब बाटो तातियो।
फेरि उकालो लाग्यो है अलिकता, अब चाहिँ रङ्गशाला आइपुग्न सकिन्छ भनेर उहाँहरू उकालो धमाधम हिँड्दै हुनुहुन्छ। म पनि अगाडि अगाडि पछाडि पछाडि सहयोग गर्दैछु, फलो गर्दैछु। उकालो भने चाहिँ घोडाले चाहिँ फेरि सताइहाल्छ यहाँ। हाइट हाइट। हेलो, कस्तो भइरहेको छ हजुर उकालोमा हिँडेर? डाँडा काँडा,
अब धेरै दिन पछाडि हिँडेकोले अलिकति डिफिकल्ट छ, तर naturally it's good for feeling more excited but difficult to walk.
चराको आवाज, beautiful, सुन्नुभयो नि हाम्रो मुन्छेको बात। हस्, हजुरलाई धन्यवाद धेरै धेरै। हुन्छ, हस् दाजु। ए हस्, हुन्छ। हामी चाहिँ अब यसरी तलतिर लाग्ने भनेर उहाँले हामीलाई गाइड गर्नुभयो। धेरै धेरै धन्यवाद। नभए हामीले आज दुःखै पाउँथ्यौँ है मान्छे, कता पो जान्थ्यौँ होला। राम्रै रहेछौँ ठाउँमा। हाम्रो मान्छे रूपी भगवान्ले हामीलाई बाटो दिनुभयो किन मान्छे। सो thank you. Okay, अब चाहिँ हामी ग्राउन्डको नजिक नजिक आइपुगिसक्यौँ भन्ने हामीलाई लागेको छ। र यहाँ अगाडि मिस्टर ह्यान्डसम मिस्टर मानवीर राई ज्यू हिँड्दै हुनुहुन्छ। ठ्याक्क हामी ग्राउन्डको अगाडि चाहिँ आइपुग्यौँ। Yes, finally our today's first destination arrived. This is the Rangasala of Mape Dudhkoshi Gaunpalika. Welcome you all. And beautiful. Give a look. Mask नलाउनु न अहिले। Give a look. Yeah, come on. ल, सबैजनालाई welcome छ है यो सोलुखुम्बु मापे दुधकोसी गाउँपालिकाको रङ्गशालाबाट। ल, मौकामा चौका।
अनि लु।
हेलो, हाम्रो पार्वती दिदी पनि आइपुग्नु भएछ है उदयपुरबाट। ल, welcome छ हजुरलाई सोलुखुम्बुमा।
उदयपुर सोलुखुम्बु। हेलो सोलुखुम्बु।
हेलो।
हेलो उदय, ए, खोटाङ, उदय के अरे तपाईँको?
उदयपुर, खोटाङ, सोलुखुम्बु।
ए, अँ। पालैले भनौँ, पालैले भनौँ।
ल।
ल तपाईँहरू
तपाईँ भन्नुहोस् नि ल।
खोटाङ।
Hello Solukhumbu.
Hello Udaipur, where are you?
Hello Udaipur.
माप्या।